Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल मंसिर 16 गते आइतबारदेखि 18 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै भिन्न भिन्न रूपले आआफ्नो प्रमुख समाचार बनाएका छन्। कांग्रेसलाई कस्न एमाले कसियो, वरणका नाममा किचलो गरे कांग्रेसको सत्ताहरण शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, नेकपा एमाले राष्ट्रपति र उपराष्ट्रपतिको नयाँ निर्वाचनलाई सहमतीय राजनीतिको शर्तका रूपमा अघि सार्ने भएको छ। सहमतीय राजनीति भनेर राष्ट्रपति, प्रधानमन्त्री र सरकारको महत्वपूर्ण हिस्सा कांग्रेसलाई सुम्पिएर आफू चाहिँ रमिते भएर बस्नुको औचित्य नहुने भन्दै एमाले कठोर बनेको हो। नेताहरूबाट व्यक्त राष्ट्रपतिको नयाँ निर्वाचन सम्बन्धी अभिव्यक्तिलाई पार्टीले केन्द्रीय कमिटी बैठक मार्फत संस्थागत गर्ने एमाले स्रोतले जनाएको छ। शक्ति सन्तुलन फेरिएको अवस्थामा पुराना संरचनालाई यथावत राखेर सरकार मात्र नयाँ बनाउने कुरा सान्दर्भिक नहुने एमालेको ठम्याइ छ। एमालेको यो अडानमा एकीकृत माओवादी समेत सहमत भएकाले सहमतीय राजनीतिका लागि कांग्रेस राष्ट्रपतिको नयाँ निर्वाचनका लागि सहमत हुनै पर्ने अवस्था देखिएको छ। दोस्रो संविधान सभाको निर्वाचनबाट एमाले भन्दा केही सिट बढी पाएर पहिलो पार्टी बन्ने बित्तिकै कांग्रेसले दम्म देखाउन थालेपछि एमाले नेताहरू सशंकित भएका छन्। कांग्रेसले आफ्नो बहुमत नै आए जसरी सबैतिर आफ्नै कब्जा हुनुपर्ने आशयको अहंकार देखाउन थालेकाले एमाले नेताहरूले शक्ति सन्तुलन मिलाउन आवश्यक ठानेका हुन्। सोही पत्रिकाले शीतल निवासको थैलीमा राजकुमारीको रजाई, अघाएकालाई नल्याउन एमालेमा दबाव, को को बन्दैछ समानुपातिकतर्फ एमालेका सभासद, ड्यासको यस्तो छ दाउ, सशस्त्र प्रहरीको खरिदमा कमिसनको चलखेल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पेरिस डाँडामा कांग्रेस एमाले तह लगाउने योजना शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, अप्रत्याशित चुनाव परिणामबाट अतालिएको एकीकृत माओवादी नेतृत्वले गुमेको साख जोगाउन भन्दा पराजयको मानसिकताबाट छटपटिएर कांग्रेस एमालेलाई कसरी तह लगाउन सकिन्छ भन्ने रणनीतिमा उनीहरू लागेका छन्। सम्पन्न चुनावलाई नेपाल आएका विदेशी पर्यवेक्षकले निष्पक्ष, स्वतन्त्र र धाँधली नभएको बताएपछि तिलमिलाएका एकीकृत माओवादीको नेतृत्वले कसरी चुनाव धाँधलीपूर्ण गराइयो भनेर पुष्टि गराउने प्रयासमा लागेका छन्। यसका निम्ति सैनिक ब्यारेकमा उनीहरूमा निम्ति राखिएको बुथमा दलका प्रतिनिधि राख्न नदिएको, निर्वाचन आयोगले मसीको रङ फरक भए पनि मान्यता दिनुपर्ने भनेको, सेनालाई चुनावमा खटाएर मतदानमा धाँधली गराएको बताउन थालेका छन्। चुनावमा अप्रत्याशित परिणामबाट जनमत आफ्नो पक्षमा ह्वात्तै घटेको स्थितिले एकीकृत माओवादी नेताहरूलाई निकै धक्का लागेको छ। सोही पत्रिकाले गच्छदारले खुट्टा उचाल्दा अरूलाई औढा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सहमतीय सरकारको बाधक राष्ट्रपति, एमाले कांग्रेसलाई पछार्ने दाउमा प्रचण्ड शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, नेपाली कांग्रेसका केही नेताहरूको सत्तालोलुप प्रवृत्तिका कारण दोस्रो संविधान सभामा सुरुवाती दिन नै जनतामा निराश पर्ने दिशामा उन्मुख हुन थालेका छन्। करिब हाराहारीमा आएका प्रतिस्पर्धी दललाई उपेक्षा गरेर अघि बढ्न खोजेपछि कांग्रेसको नियतिमाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। संविधान सभा निर्वाचनको मत परिणाम समेत पूर्ण रूपले आइ नसक्दै कांग्रेस नेतृत्व एकमाना तरिकाले अघि बढ्ने तयारीमा लागेको छ। अहिलेदेखि नै अन्तरिम मन्त्री परिषदका मन्त्रीहरूलाई सरुवा बढुवा र नियुक्ति नगर्ने फोनबाट दबाब दिन थालेको छ। यसले 2063 को लोकतान्त्रिक आन्दोलनका सहयात्री शक्तिहरू समेत झस्किएका छन्। यसैबीच तेस्रो दलको स्थानमा रहेको एकीकृत नेकपा माओवादीले आफ्नो भूमिकालाई भित्रभित्रै तीव्र बनाएको छ। बाहिर संविधान सभामा भाग नलिने र समानुपातिकमा आफ्ना उम्मेद्वारको अन्तिम नामावली पनि नपठाउने भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेको नेकपा माओवादीले भित्रभित्र सत्तामा दह्रो साझेदारी खोजिरहेको छ। एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड कुशल खेलाडी हुन्। संविधान सभाको निर्वाचनमा आफू पछारिए पनि कांग्रेस एमालेलाई कसरी पछार्ने भन्ने दाउमा उनी लागिरहेका छन्। सत्ता साझेदारीदेखि राष्ट्रपतिसम्मको कुरामा कांग्रेस एमाले साझा सहमतिमा पुग्न सकेनन् भने संविधान सभाले दिएको जनमत अनुसार सरकार निर्माण हुने लक्षण पनि देखिँदैन। विगतमा तेस्रो पार्टी भएर पनि एमाले दुई पटक प्रधानमन्त्री खाएको इतिहास छ। त्यसैगरी ओलीकै लाइन सही ठहरियो एमालेमा शीर्षकको विश्लेषणात्मक समाचारमा सोही पत्रिका लेख्छ, नेपाली राजनीतिमा अन्तत नेकपा एमालेका वरिष्ठ नेता केपी शर्मा ओलीको राजनीतिक लाइन सान्दर्भिक र स्वीकार्य हुँदै गएको आम बुद्धिजीवीहरूको भनाइ छ। दोस्रो संविधान सभाको परिणामले अन्तत नेकपा एमाले र त्यसमा पनि ओलीको मध्यमार्गी धारलाई नै जनताले स्वीकार गरेको प्रष्ट भएको छ। यसले एमालेलाई यसबीचमा भएका विभिन्न वैचारिक र राजनीतिक भड्काबाट सही ट्र्याकमा ल्याउने आशा बढेको छ। एमालेको आगामी महाधिवेशनमा पनि यस निर्वाचन परिणाममा व्यक्त अधिनायकवाद विरुद्धको जनमतले पनि प्रभाव पार्ने प्रबल सम्भावना छ। यसपालिको निर्वाचन परिणामले खरो अभिव्यक्ति दिने नेता ओलीले भने झैं माओवादी जनयुद्ध र सो पार्टीको उग्र वामपन्थी अतिवादलाई पराजित गरेको छ। ओलीले जनयुद्ध सुरु भएदेखि नै त्यसलाई उग्र वामपन्थी भड्काव र क्रान्तिकारी लहर बताउँदै आएका थिए। एकीकृत माओवादी अन्तत 12 बुँदे सहमतदारी हुँदै बहुदलीय प्रतिस्पर्धा र शान्तिपूर्ण रूपान्तरणको लाइनमा आउन बाध्य भयो। यस सन्दर्भमा नेता ओलीले भनेका थिए, यदि यही स्थितिमा पुग्नु थियो भने किन 17,000 मानिस मार्ने बाटोमा लागे? केही मानिसका लागि पैसा कमाउन र सरकारमा पुग्न यत्रो नरसंहार किन? मैले यस्तो विध्वंस गर्नु हुँदैन भनेको थिएँ। प्रचण्डका व्यापारिक पार्टनर सुमार्गी कांग्रेसका सभापति कोइराला निवासमा सुटुक्क पुगे शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बिजनेस पार्टनर अजय सुमार्गी कांग्रेस सभापति सुशील कोइरालाको शरणमा पुगेका छन्। प्रचण्डसँग मिलेर विभिन्न व्यावसायिक काम गर्दै आएका सुमार्गी राष्ट्रिय राजनीतिमा प्रचण्ड पछि पर्ने देखेपछि कोइरालाको शरणमा पुगेका हुन्। कोइरालालाई बधाई दिन देशभरिबाट आएका कांग्रेस कार्यकर्ताको भिडमा मिसिएर सुमार्गीले सोमबार बिहान 8:15 बजे कोइरालालाई उनकै निवासमा भेटेका थिए। कोइराला निवासको अघिल्लो ढोकामा कार्यकर्ताको भिड धेरै भएपछि सुमार्गीले पछिल्लो ढोकाबाट छिरेर सभापति कोइरालालाई भेटेका थिए। कूटनैतिक नियोगले प्रयोग गर्ने निलो प्लेटको गाडी चढेर आएका सुमार्गी कोइरालासँग आधा घण्टा भेटवार्ता गरेर पछाडिकै ढोकाबाट बाहिरिएका थिए। प्रचण्डको कृपामा नेपालका लागि बेलारुसको अवैधानिक दूत बनेका सुमार्गीले अवैधानिक दूतको हैसियतमा कूटनैतिक नियोगले प्रयोग गर्ने सवारी साधन प्रयोग गर्दै आएका छन्। हेटौँडाका स्थायी बासिन्दा सुमार्गी प्रचण्डसँगको घनिष्ठताका कारण विगत 7 वर्षदेखि चर्चामा छन्। व्यापारिक सर्कलमा प्रचण्डसँग निकटता बढेसँगै उनको आर्थिक हैसियत पनि उकासिएको छ। प्रचण्डसँगको संयुक्त लगानीमा विभिन्न व्यवसाय सञ्चालन गर्दै आएका छन् भने नयाँ बानेश्वरमा भव्य भवनको व्यवस्थापन पनि उनैले सम्हाल्दै आएका छन्। सोही पत्रिकाले सत्ता गठबन्धनको खाका तयार, राप्रपा नेपाल प्रतिपक्षमा बस्ने राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव हुनुपर्ने थापाको माग शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.